हेलो गाइज, राधेश्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु, फिट एन्ड फाइन छु। अनि आज फेरि म निस्किसकेको छु याङ्गो र इनड्राइभ भ्लग गर्न।
नाइट टाइममा निस्केको छु, भर्खर 6:30 भएको छ, भर्खर रुमबाट निस्केछु। यसो हावा हालिहालौँ। हावा चेक गरिदियो त बाबु, हावा हावा अगाडि पछाडि दुइटा हेर्दै त।
हजुर पछाडि
लगाइ साथै बदला जस्तो छ मेरो, आज ढिलो हुने भयो। हावा हालेको त्यो फेरि हावा निस्क्यो कि अगाडिको लुज भएर रहेछ। हेर्न चलाइ, हेर्न चलाइ
धार धार ब्रेक लाग्छ क्या दाइ।
लाग्नु परेन त, अस्ति उता लगेर बनाएर लिएर आएको छु।
पानी छिरेर यस्तो त लाग्नु नलाग्नु पर्ने भने।
मलाई यस्तै चाहिएको, झ्याप्प लाग्नु पर्यो। तँलाई भोलि 20 रुपियाँ दिउँला बाबु है।
ए भयो दाइ, यतिको त पर्दै पर्दैन दाइ।
नै त्यही पनि म दिन्छु। गाइज म चाहिँ अब यसो याङ्गोमै हेर्नु पऱ्यो। अन्त याङ्गोमा पनि लाग्यो, बल्ल ठिक भयो यार स्क्रू। जहिले पनि यो पठाउ सठाउ गर्न निस्क्यो भने चाहिँ हावाहरू चाहिँ मजाले चेक गर्नु होला कि फेरि हावा कम भयो भने माइलेज कम दिन्छ, हामीलाई फेरि माइलेजको कति त इम्पोर्टेन्स हुन्छ। त्यही भएर हावा चाहिँ जहिले पनि काममा निस्किनुभन्दा अगाडि हावा चाहिँ चेक गरिहाल्नु। ओहो आँखा त कस्तो चिसो हुने यार। लगाइ टिपै लगाइरहेको छैन मेरो। आज चाहिँ मैले अब राति निस्केको छु होइन, यसो कन्टेन्ट पनि हुन्छ भनेर निस्क्या म। अनि आज चाहिँ मेनली म आज इनड्राइभ मात्रै गर्छु कि, कतिको गाह्रो रहेछ अहिले इनड्राइभ धेरै भयो मैले नचलाएको, खासै चलाउँदैन भन्नाले यसो अप्सनमा मात्रै राखेको हुन्छ यसलाई चाहिँ। आज फुल इनड्राइभ गर्नु पऱ्यो होइन। अब म कति भनौँ, अब 7 बजेदेखि क्यालकुलेट गरौँ न, 7 बजीदेखि अब म कति बजीसम्म गर्छु, कति कमाइ हुँदो रहेछ होइन। रातिको टाइममा त कमाइ हुन्छ भन्छन् है, मैले त राति चाहिँ अब इनड्राइभ त्यस्तो गरेको छैन, हेरौँ कतिको हुँदो रहेछ। कम्पिटिसन धेरै छ यार यसमा त, हेर्न टिपै लाग्दैन भनेको रेट पाइँदै पाइँदैन, किलोमिटरको 20 रुपिसको रेटले पाइँदैन। पायो भने पनि च्याप्प अर्को जानेले एक्सेप्ट गरिहाल्छ क्या, हतारमा उठाउनु पर्ने हुन्छ। मेरो पहिलो टिप लगाइसकेको छ 40 रुपियाँको, नजिकै छ, महादेव स्थानतिर जानुपर्ने छ। मेरो फेरि हावा अगाडिको पानी निस्क्यो के यो टायरबाट, खै के भएको हो, पानी पस्यो हो कि के हो, कस्तो अलिकति मजा यस्तो हल्ले जस्तो फिल भइरहेछ होइन। ठिकै छ, अलि बाटोमा फेरि एकचोटि चेक गर्नु पऱ्यो। आज चाहिँ रातभरि गर्छु, कति हुँदो रहेछ हेरौँ होइन। इनड्राइभको चाहिँ म तपाईँहरूलाई याङ्गोको धेरै भयो कि, अब याङ्गोको मात्रै कति गरिराख्नु, इनड्राइभको चाहिँ आज इनड्राइभको रियालिटी पनि देखाऊँ तपाईँहरूलाई होइन। त्यही भएर चाहिँ
बोलिराख्नु भएको छ
हजुर होइन, म यता भ्लगको लागि बोलिरहेको हो कि, सो इन्फर्मेसनल भिडियोहरू बनाएर हाल्छु कि मैले यो राइड सेयरिङको। अनि अहिले त इनड्राइभमा अति गरेको छ नि त, रेटहरू लास्टै लो गरेको छ नि त अहिले। अनि जस्तै कहिलेकाहीँ इमर्जेन्सी परेको बेला कस्टमरलाई महँगो हुन्छ, अनि अरू बेला चाहिँ फेरि राइडरहरूलाई सस्तो परिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ देखाउन खोजिरहेको हो कि मैले।
मसँग गर्नुभयो अहिले चाहिँ।
हजुर अहिले तपाईँसँग गरे हो, यता अफ गरिदिनु पऱ्यो। कम्प्लिट भयो। त्यो चाहिँ कस्टमरले लोकेसन रङ हाल्नु भएको रहेछ होइन। 40 रुपियाँको टिप थियो। अनि त्यहाँदेखि फेरि यता म ठ्याक्कै त्यहाँ पुगेको थिएँ, अनि उहाँले यहाँ होइन इमाडोलो भन्नुभयो। अनि मैले फेरि उहाँले पिकअप लोकेसन म चेन्ज गरिदिन्छु नि त भन्नुभयो। मैले चाहिँ होइन, तपाईँको म्यापमा 5 किलोमिटर देखाइरहेछ, मलाई 100 रुपिस यसको, अनि हजुरको यता 40 रुपियाँ उठेको छ, त्यसमा म 20 रुपियाँ डिस्काउन्ट गरिदिउँला, 120 दिनु भनेर भने हुन्छ त भन्नुभयो। अनि 120मा यहाँ लिएर आएँ मैले। मेरो पहिलो टिप कम्प्लिट भयो। तर मैले हावा हाल्नुपर्ने छ, अब कहाँ हालौँ यार, यो कस्तो मजा आइरहेछ नि चलाउन। यहाँनिर छ वर्कसप जस्तो छ। 8 बज्यो, मेरो चाहिँ त्यो हावा गइरहेको थियो नि, टायरै चेन्ज गर्नु पर्यो। यस्तै हुन्छ कि अब यस्तो यस्तो खर्च हुन्छ, तपाईँहरूलाई चाहिँ रेट लो लो लगाइरहेको हुन्छ। अब अहिले कति 3000को टायरमा गयो। ल दाइ है, यो नयाँ हालेर अलिकति कस्तो चलाउन पनि अप्ठ्यारो लागिरहेछ। ओहो कस्तो हुत्ते जस्तो लागिरह्यो, मजा त मजा आइरहेछ। भर्खरै नयाँ टायर हालेँ, 3000को टायर, पछाडिको ग्रिप पछाडिको त ठिकै छ।
धन्न अगाडिको गएछ। ल गाइज, अब त झन् कमाउनै पर्ने भयो होइन, यत्रो खर्च भएपछि त खर्च निकाल्नु पर्यो। ल हेर्दै गर्नु है, म टिप लगायो भने देखाउँछु। भर्खर एउटा गरेछु, धन्न मैले याङ्गोमा टार्गेट सार्गेट राखेन, 5वटा राखौँ सोचिरहेको थिएँ, धन्न राखेन छु, राखे भए त अहिले कम्प्लिट गर्न गाह्रो हुन्थ्यो। म यहाँ छु इमाडोलमा होइन, यस्तो सुनसान छ, टिपै लाग्दैन, लाग्यो भने नि चित्त बुझ्दो लाग्दैन, यहाँ त लाग्दा पनि लागिरहेको छैन। त्यही भएर मैले याङ्गोमा पनि 5को टार्गेट राख्दैछु। भर्खर एउटा बजेको थियो, 15 किलोमिटर जानुपर्ने, अनि -1 गरिहालेँ नि मैले। अब के गर्नु, को जान्छ 15 किलोमिटर, 1 किलोमिटर लिन जानुपर्ने थियो, यसो बजेन नि त इन्ड्राइभमा, अनि यसो याङ्गो हेरौँ भनेको, कति रिस उठ्छ होला भन्नु त, कति फ्रस्ट्रेसन हुन्छ होला यार। पहिला ट्याङ ड्याङ बस्थ्यो यार, यता 3000 नि खर्च भयो, बरु ननिस्केर भोलि बिहान निस्किनु पर्ने रहेछ यार। म यसो कन्टेन्ट बनाऊँ न त साँझको बेलाको भनेर निस्केको, मुड मात्रै अफ भएर। केही छैन, ठिक छ, chill. Every day is not a Sunday, अनि every dog has a day, त्यो नभुल्ने गर्ने। यतै स्टार्ट पनि हुँदैन यो चिसोले गर्दा। हैट त भर्खर 40 रुपियाँको टिप लगाएको थियो, त्यो पनि अर्कोले एक्सेप्ट गर्यो, 2.5 किलोमिटरको। यो त खतमै रहेछ त यार, के हो यस्तो पारा। अब यता जाऊँ है, बिगार्ने चाहिँ यो हो, तैँले गर्दा यो इन्ड्राइभ पनि खतम भयो, तै हो बोनसको नाममा तँलाई त रेट यस्तो बिगारिदिने यसले, मान्छेले यति लोमा हिँड्ने बानी लाग्यो कि इन्ड्राइभमा पनि उसलाई लो नै चाहिन्छ सब। धापाखेल 5 किलोमिटर 71 रुपियाँ, थुक्क। यस्तो रातिको बेला यार लैहाल्यो अर्कोले। बिगार्ने चाहिँ यो हो, रेट बिगार्ने हाल्छ यस्तो 27 किलोमिटरको। एक्सेप्ट गरिदिउँ, एक्सेप्ट। तर यो पक्कै फेक हाने होला, यो यसले आफै क्यान्सल गर्छ, रियल त होइन। ल गाइज, टिपै लाग्दैन यसमा होइन, नलागेर मैले याङ्गो अन गरेको थिएँ नि त 5वटाको टार्गेटलाई। अब यो चाहिँ प्रकाश कुँवरजीले बुक गर्नुभएको छ, हामी जानुपर्ने कता हो खै, कता हो कता हो, लिन जान्छु ल उहाँलाई। टिप नलाएर के गर्नु, यत्तिकै जाडोमा यत्तिकै बस्नु त भएन, त्यही भएर याङ्गो गरेको। याङ्गोमा 15 किलोमिटरको आयो एक्सेप्ट गरेन, 27 किलोमिटरको आयो एक्सेप्ट गरेन, यो चाहिँ आयो यो एक्सेप्ट गर्यो। यो चाहिँ कति 10 किलोमिटरको रहेछ। ल हजुर हो, बस्नु।
याङ्गो?
अँ याङ्गो। तपाईँले के बुक गर्नुभएको थियो र?
नाइ।
ए पैसा त हेर्दै हेरेन त कति रहेछ यार। स्टार्ट गऱ्यो भने 96 भनेपछि 10 किलोमिटरको 96 रुपियाँ। यसमा दिन्छ होला नि त डिस्काउन्टहरू के के दिन्छ होला। ठिक छ।
हुन्छ भ्लग गर्नुहुन्छ?
हजुर भ्लग?
हजुर
अँ म चाहिँ अहिले राइडरहरू छ नि, उनीहरूलाई कति शोषण भइरहेको छ भनेर बनाउँछु।
हजुर।
अलि तिम्रो रियालिटी कन्टेन्ट बनाउँछु कि, बुझेनौ?
नाम चाहिँ के हो?
मेरो टर्टोइज मोटो भ्लग भनेर छ, भर्खरै स्टार्ट गरे हो। मैले यसो हेरेँ कि यो पठाओ इन्ड्राइभहरूको भ्लगहरू थुप्रै हेरेँ, अनि देखेँ मैले नाना थरी कन्टेन्टहरू देखेँ मैले। यहाँ त म त नर्मली क्यामेरा लिएर हिँड्दा पनि भ्लगर हो जे पायो त्यही नहालिदिनु भन्थ्यो कि मलाई स्टार्टिङमा। मैले त आफ्नो सेफ्टीको लागि लाएर हिँड्थेँ, अनि त्यस्तो त्यस्तो भन्ने। अनि मैले चाहिँ
प्रुफ पनि हो कतै अब कसैले यसरी यस्तो हुन्छ नि त, कसैले आफ्नो गल्ती होइन भन्दा नि त्यो प्रुफ हुन्छ कि एउटा क्यामेरा प्रुफ भइसक्यो।
हो त्यसको लागि नै मैले लिन्थेँ। अनि सबले त्यस्तै भन्नु थाल्यो कि तपाईँ जे पायो त्यही नखिच्नु होला है, मेरो क्यामेरा अफ गर्नु भन्थ्यो कि धेरैले। अनि एउटा यो भ्लगिङ भन्ने चिज नै यो यसको त मार्केटै बिगारिदिया रहेछ, एउटा राम्रो कन्टेन्ट पनि दिन सकिन्छ यसबाट भन्ने कुरा एउटा एउटा इक्जाम्पल सेट गर्नलाई चाहिँ मैले भर्खरै स्टार्ट गरेँ हो कि पठाउ गर्ने, याङ्गो गर्ने, भ्लग याङ्गो गरेर पठाउ गरेर भ्लग बनाउने राम्रो मान्छेहरू पनि छन्। यसो एजुकेसनल टाइपको होइन, तिम्रो इन्फर्मेसनल भिडियो, त्यो खालि त्यो जे पायो त्यही जिस्किने यताउता त्यो भन्दा पनि यसो उनीहरूको हकहितमा, राइडरहरूको पनि हकहितमा, कस्टमरहरूको पनि हकहितमा। अब कतिलाई थाहा हुँदैन, मैले त अब तिमीलाई पनि थाहा छैन होला, मैले यस्तै इन्फर्मेसन भन्दै हिँड्छु कि तिम्रो याङ्गोमा तिमीहरूको कस्टमरको इन्सुरेन्स गर्दा छैन कि। यो भने त तिम्रो अब सस्तो पाएको छ तिमीले होइन, धेरैले सस्तो भनेर चढ्छ, तर त्यो त पछि एक्सिडेन्ट भयो भने त लाइफ थ्रेटनिङ हो नि त यो त।
हजुर।
यत्रो ठुलो कम्पनी खोलिसकेपछि इन्सुरेन्स भन्ने त एउटा बेसिक कुरा गरिदिनु पर्ने हो नि त। त्यत्रो कम्पनी भएपछि
इन्सुरेन्स चाहिँ छैन।
इन्सुरेन्स छैन। तिम्रो इन्सुरेन्स भएको त यहाँ क्लेम गर्न गाह्रो छ। तिम्रो राइडरहरूको इन्सुरेन्स हुन्छ, तर मैले अहिलेसम्म एउटा राइडर भेटाएको छैन जसले क्लेम गरे होस् आफ्नो इन्सुरेन्स। अनि इन्सुरेन्सको कुरा निकाल्ने राइडरको त कसले मतलब गर्छ र? अनि यहाँ कस्टमरले त मतलब गर्छन् नि त, कस्टमर is our God भन्छन् नि त। त्यसो भए customer is God, then why didn't you did insurance of customers, fucking customers? म त फ्रस्ट्रेट भएर के भनेर त्यसरी भए पनि मेरो कुरा पुग्छ नि त भनेर के, त्यो भएर हो।
कति भयो हजुर गर्नु लाग्यो?
यो पठाउ याङ्गो, यो त भ्लगिङ गर्नलाई त भर्खरै हो। पठाउ त मैले कहिले गरेन। इनड्राइभ चाहिँ मैले धेरै पहिलादेखि नै स्टार्ट गरेँ हो, जब भर्खर भर्खर आएको थियो नि इनड्राइभ, त्यति बेलादेखि नै गर्न थालेँ हो। त्यही रेगुलरली चाहिँ गर्दैन, कहिलेकाहीँ यसो त्यही आफूलाई जब पैसा चाहिन्छ अनि निस्क्यो त्यही।
आफ्नो यो पनि बन्छ, कन्टेन्ट पनि बन्छ।
कन्टेन्ट पनि बन्छ। त्यही भएर मैले अहिले आएर मलाई चाहिँ भ्लगिङ किन गर्न मन लाग्दैन, म धेरै त्यस्तो बोल्दैन कि यताउता जिस्किने रमाइलो त्यस्तो मलाई गर्नु मन लाग्दैन, अलि इन्ट्रोभर्ट छु म। तर त्यस्तो नभए पनि मान्छेले एउटा एजुकेसनल टाइपको त बनाउन मिल्यो नि त भनेर चाहिँ अनि स्टार्ट गरे हो।
अगाडि
कम्प्लिट गरिदिउँ त, मानिहाल्छ होला। ल ल हुन्छ हुन्छ।
हुन्छ होइन, त्यही त मैले दाइहरूलाई भने त्यहीँ अगाडि नै छोडिदिन्थेँ कि।
नै हुन त के हुन्न, कहिलेकाहीँ फेरि।
लोकेसनै छोड्नुपर्छ नि त। ल नोट त पुरानो दिएर दाइले।
ल 4 रुपियाँ फिर्ता गर्नुपर्छ कि?
ल पर्दैन।
Thank you. दोस्रो पनि एक्सेप्ट गरिसकेँ मैले। यो चाहिँ मैले 320 रुपियाँको लागि गरिरहेको छु है, यो दुःख चाहिँ है गाइस। हेर्नु तपाईँहरू रियालिटी हेर्नु ल। अब हाल्छन् कतिवटा इन्फ्लुएन्सरहरूले, मैले दिनमा 5000 कमाएँ 6000 कमाएँ भन्दै आफ्नै साथीभाइ ग्रुपबाट अर्डर लाउन फेक टिप गर्छन् अनि बोनस खान्छन्, अनि ओहो यति कमाएँ उति कमाएँ भन्ने। याङ्गोको चाहिँ नहाल्ने, याङ्गोबाट चाहिँ पैसा अब उताबाट कम्पनीले मार्केटिङको दिएकै हुन्छ होला। अब म जस्तो भर्खर स्टार्ट गर्दा त मलाई 3000 दिएको थियो, म चाहिँ अब त्यस्तो पैसाको लागि काम गरिन्न। यहाँ जेन्युन चिजको छ भने मार्केटिङ गर्न केही छैन। हामीले नि अब भ्लग सग बनाएर ल हाम्रो नयाँ के के प्रोग्रामहरू ल्याइरहेछ, जस्तै यो इन्सुरेन्सको बारेमा ल्यायो होला या केही अफरहरू ल्याएछ, त्यसको लागि गराउन केही छैन। तर मैले यति कमाएँ उति कमाएँ यस्तो पैसा गनेर देखाइदिनु, यति 3 मिनटको एउटा भिडियो बनाइदिनु भनेर अनि पैसा लिएर त्यस्तो काम चाहिँ गरिन्न। ल गाइस, मैले अर्को पनि एक्सेप्ट गरेँ त के भयो, क्यान्सल भयो कि क्या हो? उसले क्यान्सल गरेछ, ठिकै भयो त्यो। म त फोन गरेर क्यान्सल गर्न लाउने सोचिरहेको थिएँ। 16 किलोमिटर थियो अनि फेरि। ल गाइस है, याङ्गोमा पहिलो टिपमा कति कमाएँ भनेपछि याङ्गोको 5वटा टिपको मलाई के भयो सब देखाउँछु म, एक्सप्लेन गर्छु। पहिलो टिपमा 4 रुपियाँ टिप्स पाइयो, 96को टिप थियो। ल हेर्दै गर्नु है, म इनड्राइभ पनि गर्छु। अब इनड्राइभ मात्रै गरेर बनाउँछु आजको कन्टेन्ट चाहिँ भनेको। अनि इनड्राइभ मात्रै गर्दा त स्याबसै हुने भयो नि त, इनड्राइभमा टिपै लाग्दैन। त्यही भएर चाहिँ मैले याङ्गो पनि बाध्यताले गर्नै पर्ने भएर गरे हो। यस्तो छ, अब यसमा लाग्दै लाग्दैन। अब यो कहाँ जानुपर्ने हो, अब हेर्दासम्म अर्कोले उठाइहाल्छ क्या। राम्रोसँग देखा न हो कहाँ हो यो। 5 किलोमिटरको यस्तो टाढा पनि 100 रुपियाँ पनि छैन यार, 90 हान्छु जा।
अब 4.8 किलोमिटरको अनि 96 नहानौँ त म। यस्तो रातिको बेला यस्तो जाडो छ, यस्तो जाडोमा सर्भिस दिइरहेको छ मान्छेले। याङ्गोले चाहिँ मलाई 8, 9, 9.5 किलोमिटर लगभग 10, 9.7 कति देखाइरहेको थियो, 10 किलोमिटरको मलाई 100 रुपियाँमा ल्याएँ मैले। अब त्यसमा बोनस दिन्छ 68 रुपियाँ। यसमा चाहिँ के हो यो इनड्राइभमा बोनस पनि दिनु छैन अनि 94मा एक्सेप्ट गर्दैन यार। यस्तो रातिको बेला सर्भिस दिँदा पनि थुक्क कस्टमरहरू पनि चुइँ, यो केटीहरू त झन् चुइँ हुने यार। बरु केटाहरू अलिकति यसो 5-10 रुपियाँ टिप्स दिइहाल्छ। हुन त यो केटीहरूको बार्गेनिङ गर्ने बानी नै हुन्छ। इनड्राइभ त केटीहरूकै एप हो जस्तो लाग्छ मलाई। यो बार्गेनिङ सिस्टम भनेकै गर्ल्सहरूको हो नि त, बार्गेन गर्न रुचाउने, अनि गर्ल्सहरूको लागि बनाएको इनड्राइभ त फिमेल एप नै हो, यो फिमेल ओरिएन्टेड एप भनौँ न। दाइ यतैको हो? हजुर यतैको लोकल हो?
होइन, मेरो लोकल त उताको सुन्धाराको।
ए सुन्धारा।
यहाँ चाहिँ होटल हो क्या।
ए होटल छ यता त। अहिले के हो, किर्तिपुर त पश्चिमहरूले खाइसकेको रहेछ नि त दाइ।
हजुर,
पश्चिमको मान्छेहरू टन्नै रहेछ क्या यता है।
पश्चिमेली मात्रै छ प्रायः।
मैले धेरै जस्तो यहाँ छोड्न आउँदाखेरि पश्चिमकैले छोड्न आइरहेको हुन्छु कि।
पढाइ कलेज राम्रो।
कताबाट जाँदा छोटो पर्ला?
हजुर, जताबाट गयो नि भयो नि, एउटै हो त, यताबाट गयो नि त्यही।
कताबाट जाँदा? घर जाँदाखेरि यही इनड्राइभ पठाउहरू नै गर्नुहुन्छ?
जहिले कन्टिन्यू मेरो।
जहिले छोरीले नै गरिदिन्छ? हजुरले आफ्नो फोनमा राख्नु भएको छैन एप?
छ, तर मलाई आउँदैन क्या।
ए आउँदैन। अनि म्याक्सिमम् कुनमा जाने गर्नुभएको छ, पठाउमा कि इनड्राइभमा कि याङ्गोमा?
म इन्ड्राइभमै याङ्गोमा जे पाएँ त्यसमै बोलाउँछ अनि जान्छु।
ए जे हुन्छ त्यहीमा।
जुन छिटो आउँछ त्यसमै।
ए म चाहिँ यसो यो अलिकति राइड सेयरिङहरूको बारेमा यसो ज्ञान दिँदै यसो भ्लग पनि बनाउँछु क्या दाइ।
हजुर
अब यो राइडरहरूको कस्तो छ के छ पीडाहरू होइन त, अनि कस्टमरहरूलाई पनि कति कुरा नथाहा हुनसक्छ, त्यो यसो एउटा मान्छेहरूलाई ज्ञान दिउँ न होइन, आफूलाई पनि भोगेको कुरा हो दिउँ भनेर हो।
हजुर
तपाईँको चाहिँ कस्तो छ भने इनड्राइभमा चाहिँ इन्सुरेन्स, यिनीहरूको इन्सुरेन्स भन्ने मात्रै हो दाइ।
हजुर
जब मान्छेलाई परेको बेला कहिले मैले क्लेम गरेको थाहा पाएको छैन अहिलेसम्म, त्यही 80,000को गरिदिएछ भन्छ, मऱ्यो भने चाहिँ 8 लाख नभए 80,000 भन्छ इनड्राइभको चाहिँ है।
हजुर
तर तपाईँको केसमा चाहिँ इन्सुरेन्सै क्लेम गर्न मिल्दैन के, किनभने तपाईँको छोरीले बुक गरिदिएछ नि त, त्यही भएर आफै बुक गऱ्यो भने बल्ल क्लेम गर्न मिल्छ कि यदि एक्सिडेन्ट भयो भने चाहिँ।
हजुर
अनि अर्को त्यो याङ्गो भन्ने त कहिले गर्दै नगर्नु होला, सस्तो चाहिँ सस्तो हुन्छ, तर त्यसमा कस्टमरहरूको इन्सुरेन्स नै गरिदिएको छैन कि, त्यही भएर त्यो चाहिँ गर्दै नगर्नु होला, सस्तो पायो।
हजुर। मसँग नि इन्ड्राइभ चाहिँ छ होइन, मलाई प्रायः जस्तो भर्खर भर्खर सिकिरहेको छु क्या म।
ए जस त्यो चाहिँ तपाईँले सस्तो पायो भनेर त्यो चाहिँ नगर्नु होला। हुन्छ। अब पठाउ गर्नुलाई त के गर्नुहुन्थ्यो र, अब पठाउ सठाउ गर्नेले त सकेसम्म नखाएर नै चलाउँछन् होइन।
सार्ने
अब हुन त कोही कोही खाएर चलाउने पनि हुनसक्छ, ठिकै हो, चेक गरेकै राम्रो।
गरेको राम्रो। यो पखाउतिर हिँडेर बलात्कार भयो भने यो अफलाइन चलाउनेहरू, यो नकसी गर्नेहरूले गर्ने त हो नि।
त्यो अफलाइन गर्नेहरूले त हो त्यस्तो गर्ने त। यसमा फेरि कति बजे बजे गरिरहेछ क्या, वाक्क लाग्दो। अब मलाई त यो एक्सेप्ट गर्नु मन थिएन, म अर्को राइडमा थिएँ, तर अब के गर्नु अब दाइ, त्यो क्या माइन्ड यहाँ त यस्तो फसा छ नि यसले के गर्छ भने, जस्तै मैले 15 किलोमिटर 16 किलोमिटर मैले 100 200 150मा लैजानु पर्ने रे, अनि ल ठिक छ म लग्दैन त्यो मलाई घाटा हुन्छ भन्यो भने तपाईँको त्यो प्रो पोइन्ट घटाइदिन्छ के, त्यो फसाउनलाई के, अब दुःख दिनलाई राइडरहरूलाई कसरी हुन्छ एक्सेप्ट गऱ्यो भने, अनि मार्केट खानलाई अब यिनीहरूमा कम्पिटिसन छ नि त अहिले, त्यही भएर यहाँ अब मैले अब उसलाई फोन गरेर क्यान्सल गरिदिनु भन्नुपर्छ जस्तो छ।
हो। ए
जस राम्रो दाइ हुनुहुँदो रहेछ, 6 रुपियाँ टिप्स दिनुभयो। मैले हाईमा नै एक्सेप्ट गरेको थिएँ 96मा, त्यो रेट राम्रै रेट थियो, त्योमा पनि 6 रुपियाँ टिप्स दिनुभयो। सकेसम्म चाहिँ म रियलै हान्न खोज्छु होइन, अब केही उपाय नलायो भने हो फेक हान्ने। अब यसमा चाहिँ कस्टमरले फोन उठाइसक्नु भएको छ, म आउँ टाइम लाग्छ मलाई भनेको थिएँ, हुन्छ भन्नुभएको थियो।
यो चाहिँ मेरो भर्खर सेकेन्ड टिप हुन्छ याङ्गोको चाहिँ। ठाउँ चाहिँ के हो यस्तो गल्लीमा रहेछ, के हो यस्तो गल्ली नै गल्ली छ। लोकेसन त यहीँ राखेको छ। कति भुक्दो रहेछ यो कुकुर त।
किन उतै बस्नु पर्दैन, हामी बाहिर आउँथ्यौँ बिचरा।
अँ छिर्छ होला। कस्तो यो यार, बजार बजार हेर्न अब यो काम गरिरहेको बेला अर्को बज्छ, माइनस हुन्छ। म त फोडिदिन्छु यो फोन सुन।
फोन फोड्नु हुँदैन, दिमागबाट बाहिर फाल्नुपर्छ क्या त्यस्तो।
यो याङ्गोले त मान्छेलाई पागल बनाइसक्यो कि दिदी।
हो नि।
यो त यो शोषण हो कि, श्रम शोषण गरिरहेछ क्या यसले मान्छेहरूलाई यार। म त ल गरिहाल्छु, बिचराहरूको बिहानदेखि साँझ गर्नलाई त कति कति फ्रस्ट्रेसन हुन्छ होला। भयो नि त त्यो। यहाँबाट हामी लेफ्ट होइन त?
मलाई थाहा नै छैन हिँड्नु तपाईँलाई।
यतै ए यो त आफ्नै चामल पठाइदिनु भएको।
आज बल्ल आएको साथी। गाउँको दिएको रहेछ माइतीबाट अनि लिन आउनु दिदी भनेको थिएँ।
ए यो त राम्रो पनि हुन्छ नि, पलिस नगरेको होला होइन त यो त। हजुरको होइन 60 रुपियाँ भएको रहेछ, म हजुरलाई अनलाइनमा हालिदिन्छु कि।
पर्दैन, राख्नु राख्नुहोस्, धन्यवाद।
100 रुपियाँ राखौँ र? हस् हजुर, धेरै धेरै धन्यवाद। ल हस्। अर्को टिप लायो इनड्राइभमा कति देखाइरहेको थियो, 9 किलोमिटरको 115 रुपियाँ देखाइरहेको थियो। कसले लैजान्छ त्यस्तो, बरु यही गरिन्छ एकछिन। यसले नै हो बिजोग बनाएको, अब यही नै गर्नु परेछ, के गर्नु। सब मार्केट बिगार्ने, रेट बिगार्ने त यही याङ्गो नै हो। फोन गरेर भनिदिउँ होइन आउँदैछ भनेर। ए खाना पुऱ्याउनु पर्ने हो रे, तर लोकेसन यस्तो कन्फ्युज भयो, घुम्या घुम्या भयो यार म। ठाउँ त यतै देखाइरहेछ, यही हो जस्तो लाग्यो मलाई। तपाईँ हो याङ्गो गर्नुभएको थियो?
छैन।
कहाँ हो त्यो? ए यो बहिनी हो जस्तो। तपाईँ हो खाना पुऱ्याउनु पर्ने? मैले यो खाना खाइदिएँ भने के गर्नुहुन्छ?
अलि खानु, अलि पुर्याइदिन्न, धेरै छ। त्यही भन्नु, अलि मैले खाइदिएँ, अलि तपाईँ खानु न भन्नु न।
पुऱ्याउनु पर्ने मान्छेको नम्बर दिनु न मलाई।
मैले त्यहाँ पठाइदिएको छु, अनि अहिले दाइले फोन रिसिभ गर्नुहुन्छ ल।
ए ल कति उठाएको थियो
136।
रहेछ यहाँबाट? 7 किलोमिटरको 140 रुपियाँ पायो भनेपछि त बेस्ट हो नि, यतिको पाए त राम्रो हो नि। नै यतिको पैसा याङ्गोमा पायो भने त राम्रो हो भने कि।
म पनि त्यस्तै,
140 रुपियाँ 7 किलोमिटरको यो त राम्रो हो, यस्तो पाए त राम्रो हो।
बेलुका त महँगो भइहाल्छ नि, याङ्गोले पनि बिस्तारै बिस्तारै
अब बढाउँछ नि याङ्गोले, कहाँ यसरी त जहिले सकिन्छ त।
पाउनलाई त्यति भइहाल्छ।
कम गाह्रो छ बहिनी हामीलाई, अब यसरी खेल गर्न थाल्यो भने त हामी त अनि बिस्तारै बढाउनै पऱ्यो।
त्यो त हुनु पऱ्यो होइन।
ल है, टिप गर्दा गर्दै ठ्याक्क बाटोमै कालीमाटीसम्म जानुपर्ने एउटा टिप इनड्राइभमा हेरेको थिएँ, इनड्राइभमा पनि लाग्यो। अब के गर्नु पर्यो भनेपछि कस्टमरलाई, हजुर म बाटोमा छु।
कस्तो बाटोमा भनिरह हो?
हजुरको लोकेसनको पुग्न लाग्यो कि म भर्खर, कति 10 सेकेन्ड्स त भयो नि होइन र?
के हुन त हो, भन्नुहुन्छ यो इन्टरभ्यू आउनु ल, मात्र देखाइरह।
त्यसमा त्यो देखाउँछ यो एपमा धेरै प्रब्लम छ, ग्लिचहरू छ, म आइहालेँ है। म तुफान आउँछु, टेन्सन नलिनु, म आइहालेँ है। ल तपाईँ हो? Let's go.
Kalimati होइन?
Yes. Sit. Done. Okay, let's go. तपाईँहरूलाई कति हतार हुन्छ हो, आउँदा आउँदै फोन गर्नुहुन्छ, 2 सेकेन्ड भएको छैन।
के होइन कि मेरो अर्को नम्बर थियो अनि तपाईँले कल गर्नुभएको स्विच अफ हुन्छ कि।
ए त्यही स्विच अफ।
स्विच अफ छ के, अनि सिम अर्कै छ, त्यो भएर।
ए त्यही भर्खर निस्केछु, हतार हतार फोन गर्नु, म त के भयो भनेर। ए खाना चिसो भइसक्यो होला, उता लगिदिनुहोस् कि खाना।
के दिनु भयो र?
यो पनि अर्डर हो।
ए त यो कलङ्कीको अर्डर हो?
हजुर हजुर, यो याङ्गोमा गर्नुभएको थियो कि, याङ्गोमा कहाँ हो?
अलिकति अगाडि।
चेन्ज लिनु त। हस्, thank you. ल गाइज, यो चाहिँ छोटो थियो कति, कस्तो चिसो बस्यो यार। 2.2 किलोमिटरको 70 रुपियाँ आयो। यता यो याङ्गोको टिप पनि छ। यसरी आफै अलिकति बाठो भएर गर्नुपर्छ कि गाइज, यसरी गरेन भने त अनि कमाउन गाह्रो हुन्छ नि त। अब टक्क मलाई 140को त्यो भयो, 70 रुपियाँ यो भयो। ल गाइज, मेरो चाहिँ तिनवटा मैले गरिसकेको थिएँ होइन, अनि रियल नै गरिरहेको थिएँ, अनि दुईवटा बाँकी थियो। दुईवटामा मैले एउटा चाहिँ भर्खर एउटा भाइलाई भनेर फेक गर्न लगाएको थिएँ कि, अनि लोकेसन बनेपाको राखेर चेन्ज गरेर यता पेट्रोल पम्पको राख्न लगाएको। पहिला पहिला अलिक टाढा राख्यो भने चाहिँ एक्सेप्ट गर्थ्यो होला, यो अलिक नजिक थियो नि त, त्यही भएर मानेन के। ए मैले चारवटा कम्प्लिट गरेँ पनि यहाँ अझै पनि 3 टिप 2 मोर टिप्स भनिरहेछ। अब मैले गरेर काम छैन, अब मैले दुईवटाको कम्प्लिट गरेँ भने पनि भोलि बोनस हाल्छ हाल्दैन भर हुँदैन, त्यही भएर अब चाहिँ याङ्गो चाहिँ गर्दैन होइन। खास म याङ्गो आज गर्ने मेरो प्लानै थिएन, म इनड्राइभको रियालिटी देखाउन आएको थिएँ होइन। अनि के गर्नु, इनड्राइभमा लाग्दै नलागेपछि अनि याङ्गो गरौँ न त 5 टिप भयो भने भनेर तिनवटा चाहिँ रियलै गरेको थिएँ। एउटा के मुड चल्यो, टाइम नपुग्ला भनेर चाहिँ मैले एउटा फेक गरेँ। त्यसले गर्दा यहाँ मेरो अब 5वटा पनि कम्प्लिट नहुने। अब 500 रुपियाँ कमाएको थिएँ, 320 भोलि बोनस आउँछ, पेट्रोल खर्च बोनसबाट उठ्छ, 500 रुपियाँ कमाइ हुन्छ भनेको। अब 300को पेट्रोल हालेपछि बच्यो त 200, भनेपछि यत्रो बेरमा मैले कमाएँ 200 रुपियाँ। यस्तै छ, गाह्रै छ होइन। अब फेक पनि गर्नु त हुन्न होइन, अब मैले बुझेँ कम्पनीको पोलिसी अनुसार गर्नुहुन्न, तर कम्पनीले पनि हाम्रो पोलिसी के बुझिदिनु पऱ्यो भनेपछि तपाईँले राखेको रेटमा अब छोटो छोटो लाग्यो भने, जस्तै आज त मेरो भन्ने भने याङ्गोमा मैले सोचेको थिएन, राम्रै राम्रो लाग्यो, बोनस के अरे टिप्स पनि कस्टमरले दिनुभयो, अनि लोकेसन पनि पहिलो चाहिँ लामो पऱ्यो भने दोस्रो चाहिँ छोटोमा पनि राम्रै थियो होइन। प्राइस जो 2.5 किलोमिटरको 60 रुपियाँ थियो, 64 रुपियाँ थियो, राम्रै थियो। तेस्रो पनि 7 किलोमिटरको 136 रुपियाँ राम्रै थियो, रेटमा मलाई त्यसमा थिएन, ठिकै थियो। तर लामो लामो परेको बेला चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ मैले अनि एउटा लामो गरेर आएको थिएँ, एउटा अब अझै एउटा लामो 100% लामै पर्ने हो, त्यही भएर टाइम नपुग्ला भनेर एउटा चाहिँ गरिदिइरहेको छु, त्यसपछि लास्टको जति लामो भयो भने गरिदिन्छु भनेर बसेको थिएँ। तर त्यो एक्सेप्ट गरेन। अब नगरेपछि मैले अब त्यो दुइटा अहिले अब म गरेर अहिले लामो लामै पर्छ होइन, गरेर मैले त्यो बोनस पाउँदैन, रिस्क किन लिनु, त्यही भएर गर्दैन। बरु 12 बजेपछि हुन त अब म रुम गइहाल्छु होला, गएन भने चाहिँ बरु 12 बजेपछि टार्गेट राखौँला। अब चाहिँ इनड्राइभतिरै लाग्नु पऱ्यो। इनड्राइभमा चाहिँ यतातिर छैन, रेट खतमै छ उता। अब कि त उता जानु पऱ्यो ललितपुर साइडतिर चाहिँ ठ्याक्क ठिक्क राम्रो लाग्छ। अब मैले यसरी नै रियालिटी देखाउनलाई नै स्टार्ट गरेँ हो, के अरे बनाइरहेको कि यो भ्लग होइन। यसरी मैले के भएछ भनेर मैले के गरिरहेको छु कमाउनलाई कसरी, अब त्यो प्रेसर आइरहेछ नि त जुन लो रेटमा हिँड्नुपर्ने, त्यस्तो बेला सिचुएसनमा कसरी कमाउने त भनेर मैले आइडिया लगाएर सिकाइरहेको थिएँ। अब मेरो आइडिया पनि ठिकै थियो। याङ्गोबाट टिप्स पनि अलिअलि पाएको थिएँ, 500 रुपियाँ जति कमाएको थिएँ। अनि बोनस यताबाट भोलि बोनस आएपछि त्यो बोनसको पैसा पेट्रोल खर्च भयो, 320 रुपियाँ पेट्रोल खर्च भयो, 500 रुपियाँ कमाएको हुन्थ्यो। अनि मैले याङ्गो गएर डेलिभरी गरिरहेको बेला अर्को टिप गरेर जे होस् 500 पुगाएको थिएँ, राम्रै हो कमाइ। 8 9 10 11 3 घन्टामा 500 रुपियाँ कमाउनु भनेको राम्रै थियो।
तर अब यता बोनस रोकिदियो, त्यो पनि गयो भनेपछि 200 रुपियाँ मात्रै कमाइ भयो होइन। त्यही हो, जे होस् म रियालिटी देखाइरहेको छु होइन। अब म मान्छु मेरो गल्ती हो, आफूले फेक अर्डर नगर्नुपर्ने हो, अब गरियो के गर्ने, अब ठिकै छ त। ए यस्तै गरेर बस्या बसै हुन्छ कि। अब हेर यस्तै यस्तै गऱ्यो कोटाउ होइन, यही बोर लागेर रेट पनि लो अनि यस्तै कोटा, यही बोर लागेर चाहिँ मैले याङ्गो गर्न थालेँ हो होइन। अब याङ्गोमा चाहिँ कस्तो भनेपछि योभन्दा त चित्त बुझ्दो छ याङ्गो होइन, लोमा हिँडे पनि बोनस आउँछ भन्ने हुन्छ। तर कस्तो भनेपछि त्यो टाढा टाढा जुन हुन्छ नि त्यसले गर्दा गर्नै मन लाग्दैन कि। अब आज त मेरो गल्ती छ, आज चाहिँ कस्तो भनेपछि एउटा लामो दिएको थियो, दोस्रो छोटो थियो, तेस्रो लामो थियो, अब फेरि छोटो पनि आउन सक्थ्यो नि त होइन। फेरि लामो आयो भने तनाव हुन्छ भनेर चाहिँ मैले एउटा फेक गरिदिएँ, त्यतिले गर्दा मेरो रोकियो। ल गाइस त्यो 113मा उठाएछ कुन चाहिने राइडरले, पक्कै स्प्लेन्डर होला त्यसको। अनि अब उसको सायद होल फ्यामिली नै पाल्नुपर्ने होला कि, ऊ फुल डिपेन्डेन्ट एमा होला, उसँग अरू केही अप्सनै छैन होला नि त। त्यही भएर हामीले पनि बुझिदिनुपर्छ राइडरले उठायो भन्दैमा अब उसको आउने बाटो नै यही होला होइन, अब फ्यामिली हेर्नुपर्ने होला, त्यही भएर चाहिँ अब उसले एक्सेप्ट गर्यो। उसले त अब 90मा पनि गर्छ, पछि घटाउँदै गयो भने उसले 90मा पनि गर्छ, उसले 50मा पनि, अब 50मा त नगर्ला, अब त्यो पेट्रोल खर्च उसको उठ्छ भनेपछि त्योभन्दा एक्स्ट्रा 10 रुपियाँ पाउँछ भने ऊ 10 रुपियाँमा पनि हिँड्छ क्या, किनभने उसको फुल डिपेन्डेन्सी नै यहीमा छ, इनड्राइभ पठाउमै हो, अरू आउने इन्कम आउने बाटो नै छैन होइन। के गरोस्, उसको पनि मजबुरी छ। त्यही भएर हामीले राइडरहरूलाई त्यस्तो भन्नुहुन्न। अब अलिकति टाढो बाटो फटा टाइपको छ भने त उसले अफलाइन गर्ला होइन, अब त्यस्तो गर्नु भएन, अफलाइन फेरि इलिगल हुन जान्छ, अनलाइनै गर्नुपर्छ। त्यही हो, कुरा गरेको कुरैको दुःख होइन त, यस्तै हो। राम्रो लागेको छ, 6 किलोमिटरको 152 रुपियाँ छ होइन, 6.7, 7 किलोमिटरको 152, यो चाहिँ ठिकै हो रेट होइन। त्यही पनि कल गरिहालौँ पहिला। हेलो, लोकेसनमै बस्नु म्याम, आइरहेको छु है म, क्यान्सल नगर्नु होला, म पेट्रोल हालेर आएँ है। तपाईँलाई कति टाइममा आउनुपर्ने हो भन्नु त? त्यही त, कति टाइममा आऊँ म भन्नु न। ल ल, म छिटै सकेसम्म छिटै आएँ है, क्यान्सल नगर्नु होला। ल, अब इनड्राइभमा त यस्तो एटिट्युड हुन्छ नि त, छिटै आउनुहोस् भनेर। याङ्गो भएको भए चाहिँ यो एटिट्युड हुन्थेन। इनड्राइभमा पनि अब यस्तो एटिट्युड देखाउनलाई त खुलित्तै हो, तर यसले चाहिँ रेट राम्रो दिएछ नि त, त्यही भएर म केही नसुनाएको, नभए त म सुनाइदिन्थेँ। रेट पनि राम्रो दिएछ, यसो अलिकति उसले सुनाउन पायो। हुन्छ हजुर, हो हो, अँ भलगर हो, छैन हो, तपाईँ सेलिब्रिटी हो र तपाईँको खिच्नलाई। आउनु आउनु छिटै। के 100 रुपियाँ? ल मिस आउनुहोस्। के भएको कि यो क्यामेरा लिएर हिँड्ने बित्तिकै जो पनि रिसाउँछन्। यो मोटो भ्लगरहरूले बेइज्जतै गरेका छन् यार, रेकर्डै खतम गरेका छन्। म जस्तो राम्रो कन्टेन्ट हाले यार तिमीहरू हेर त है, यस्तो हुन्छ मान्छेहरू क्यामेरा देखेर तर्सिन्छन्। हुन पनि जे पायो त्यही हालिदिन्छन् त, अनि फेसै ब्लर गरे पनि त्यस्तो प्राइभेट कुराहरू गरेको त त्यस्तो त हाल्नु भएन नि त गाइस। हेर्नु त तपाईँहरूले गर्दा, तपाईँ जस्तो भ्लगरले गर्दा ए मलाई पनि यस्तो गाह्रो हुन्छ। अब यस्तो बेला कहिलेकाहीँ कस्टमरले पैसा नदिएर भाग्न सक्छन् नि त, त्यही भएर हामी पनि सेफ्टीको लागि पनि हो यो क्यामेरा चाहिँ, भ्लग बनाउनलाई मात्रै होइन। हुन त मैले भ्लग पनि बनाउँछु, तर जे पायो त्यही बनाउँदैन। के हो 200 दियो त, आमा एटिट्युड। सही हो सही हो, हामीलाई पैसासँग मतलब छैन त गाइस। 150 152मा 200 रुपियाँ पाइयो। यो 152 पनि राम्रै थियो रेट। यसमा यही ज्याउ लाग्छ कि अब भर्खर टपअप गरेको थिएँ, फेरि टपअप गर्नुपर्ने भयो। नजिक त यहाँबाट नजिकै छ, के गरौँ लगिदिउँ यसमा?
नभए होइन, म लगिदिनु ल।
नजिकै छ, धेरै टाढा छैन। तिम्रो बरु कति 84 भएछ, 80 देऊ न। हस्, thank you.
केही छैन।
हस् हस्। ल गाइस, मेरो टिप लागिसकेको छ। थमेलदेखि पेप्सी कोला जानुपर्ने 210 रुपियाँमा एक्सेप्ट गरिदिएँ मैले। लोमाई पनि राम्रो रेट लगाएर मलाई फेरि उतै जानुपर्ने थियो, त्यही भएर तु एक्सेप्ट गरेको। हे भगवान् भन्दै एक्सेप्ट भएको छ। अब एक्सेप्ट त भयो, अब यही हुन्छ मेरो लास्ट टिप चाहिँ। अब उतैबाट रुम फर्किन्छु। धन्न धन्नै इनड्राइभले त बिजोग बनाउँछ, नभए बसाइ बसाइ गराउँछ। ल दाइ, ल गुड नाइट। अँ यताबाट जान्छु म, होइन यता। अँ हजुरले कौशल टार निस्केर जानु भन्नुभयो नि त, त्यो मलाई यतातिरबाट ऊ लाग्छ क्या। गाइज है, म चाहिँ आजलाई यति नै हुन्छ मेरो भिडियो चाहिँ। अब 2 बजिसक्यो, योभन्दा धेरै म गर्न सक्दैन। मेरो कमाइ कति भएको छ म तपाईँहरूलाई देखाइदिन्छु ल। 100, 200, 320, 340, 360, 380, 20, 400, 410, 410 यो भयो, 410 यो, अनि त्यसपछि 215 अहिले हालिदिनु भएको थियो होइन, 500, 600, 635, 50 रुपियाँको मैले चिया खाएँ, 685, अनि जस ल 700 जति भनौँ होइन। अब मैले अरू चाहिँ के अरे कमिसन 100 रुपियाँ गयो मेरो, त्यो कमिसनमा 100 रुपियाँ गयो, पेट्रोलमा 300 रुपियाँ गयो, त्यो मैले जोडेन है, कमिसन र पेट्रोलको जोडेन। 685 कमाएँ मैले, त्यति हो मैले कमाएको। कति घन्टामा? 8 बजीदेखि जोडौँ न, हुन त 6 बजे निस्केको थिएँ, एउटा गरेको थिएँ, फेरि मेरो टायर हाल्नु परेको थियो, अनि त्यहाँ टाइम वेस्ट भयो कि। भनेपछि 8, 9, 10, 11, 12, 1, 2, भनेपछि मैले 6 घन्टामा 700 रुपियाँ कमाएँ। हुन चाहिँ अझै बढी कमाउनु पर्ने हो, खास मैले कति कमाउनु पर्ने भनेपछि 1020 कमाउनु पर्ने हो। मेरो 320 रुपियाँ जुन बोनस थियो नि याङ्गोको, त्यो चाहिँ नआउने भयो, किनभने त्यसको पनि एउटा रिजन छ, त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नु होला अनि थाहा पाउनुहुन्छ। ल गाइज है, आजलाई यति नै हुन्छ। अब यो 700मा पनि अब भोक लागेको छ, 100 रुपियाँको चाउचाउ अन्डा खाएर अनि रुमतिर फर्किन्छु। होप तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। मैले चाहिँ र कन्टेन्ट हालेको छु होइन, त्यो जे पाएँ त्यो भन्दा पनि जे आफूले भोगिरहेछ रियालिटी देखाउन खोजेको हो। यसो मान्छेलाई ज्ञान पनि हुन्छ। कति धेरै राइडर, नयाँ राइडरहरू त्यो ए पैसा गनेर यति धेरै कमायो भनेर त्यो देखेर पनि आएको हुन्छन् कि, त्यो उनीहरूलाई चाहिँ म रियालिटी यस्तो हो होइन, यो भन्दैन नआऊ भन्दैन, आऊ होइन। त्यो बेसिक 15-20 हजारको जागिर गर्नुभन्दा त ठिकै छ अहिले पनि कन्डिसन, मेहनत गरे पनि होइन। तर त्यो देखेर ओहो यत्रो दिनमै 4-5 हजार कमाइन्छ भनेर त्यसरी चाहिँ नआउनु। त्यस्तोहरूलाई चाहिँ एउटा आइडिया होस् भनेर नै मैले यो भिडियो बनाएको होइन। आज चाहिँ मैले म्याक्सिमम् इनड्राइभ नै गरेँ। अब भोलि चाहिँ म दिउँसोतिर निस्किन्छु होला, अनि भोलिको पनि हाल्छु। होप तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। यदि लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस् त, राधेश्याम, बाई बाई, गुड नाइट।